कोरोना भाइरस शरीरभित्र प्रवेश गरेपछि शरीरले यो भाइरसबाट रोगलाई बचाउनको लागि जुन प्रतिक्रिया देखाउँछ त्यसलाई इम्युन रेस्पोन्स भनिन्छ, अर्थात् हाम्रो शरीरको संक्रमणसँग लड्ने डिफेन्स मेकानिजम। यो भनेको आर्मी जस्तै सुसज्जित र अत्यन्तै इफेक्टिभ र यसमा चाहिँ अटोमेटेड रेस्पोन्स यसले देखाउँछ। र आज यो भिडियोमा हामीले भगवानले बनाएको यो अत्यन्तै दुर्लभ किसिमको जुन डिफेन्स मेकानिजम छ संक्रमणबाट बच्ने, हुन त यो अत्यन्तै जटिल प्रोसेस हो, तर यसलाई म सिम्पल भाषामा यहाँ प्रस्तुत गर्दैछु। र यस भिडियोबाट प्राप्त हुने नलेजले कोरोना भाइरसको संक्रमणको बारेमा भएको भ्रमहरूलाई हटाउन चाहिँ मद्दत पुग्नेछ। अहिलेसम्म हामीलाई के थाहा छ भने जब कुनै संक्रमण हाम्रो शरीरभित्र प्रवेश गर्छ भन्दैमा हामीलाई त्यो रोग लागिहाल्छ भन्ने छैन, अर्थात् कोरोना भाइरस शरीरभित्र छिर्दैमा हामीलाई कोरोना भाइरसको संक्रमण भइहाल्छ भन्ने छैन। र यदि संक्रमण भए पनि हामीलाई त्यो लक्षण नदेखिन सक्छ र कसैलाई लक्षण देखिए पनि यसको माइल्ड सिम्टम्स मात्रै पनि हुन सक्छ र कहिलेकाहीँ सिकिस्त प्रकारको लक्षण देखिए पनि डेथ नहुन सक्छ। यो फरक फरक कुरा फरक फरक व्यक्तिमा हुने कारण चाहिँ इम्युनिटी लेभल हो। हाम्रो प्रत्येक व्यक्तिको इम्युनिटी जुन शरीरले जुन प्रतिक्रिया देखाउँछ संक्रमणको विरुद्धमा फरक भएको कारणले हाम्रो संक्रमण शरीरमा छिर्ने बित्तिकै रोगको अवस्था कुन हुन्छ त्यो चाहिँ अनुमान गर्न सकिँदैन। अब हामी कुरा गरौँ कोरोना भाइरस जब शरीरभित्र एउटा छिर्छ अनि यसलाई आफ्नो प्रभाव देखाउनको लागि र आफ्नो सङ्ख्या वृद्धि गर्नको लागि पहिला हाम्रो शरीरमा भएका कोषहरू, जुन हाम्रो शरीरमा 70 ट्रिलियन जति कोषहरू छन्, यो कोषमा पहिला छिर्नु पर्यो र छिर्नको लागि यसले एउटा विशेष किसिमको ढोका प्रयोग गर्छ जसलाई हामी रिसेप्टर भन्छौँ। पहिला पहिला यो रिसेप्टर जुन विशेष गरेर सास प्रश्वास प्रणालीमा हुन्छ, को सेलहरूमा हुन्छ, त्यो रिसेप्टर भएर कोरोना भाइरसका फ्यामिलीका अरू भाइरसहरू छिर्न पाउँथेन, अर्थात् त्यो रिसेप्टरको थ्रु प्रवेश थिएन। तर विगतमा विभिन्न जेनेटिक चेन्जेसको कारणले यी भाइरसहरू अहिले त्यो रिसेप्टरको पासवर्ड पाए जस्तै छ र यो रिसेप्टर थ्रु सजिलैसँग शरीर सेलभित्र प्रवेश गर्न सक्छ। र अहिले के देखिएछ भने एकचोटि जब शरीरभित्र छिर्छ अनि यसले चाहिँ सेलभित्रको सम्पूर्ण क्रियाकलापलाई हाइज्याक गर्छ, जस्तै हाम्रो कम्प्युटरमा भाइरस छिरे जस्तै, अनि सेललाई आफ्नो फङ्सन गर्न दिँदैन र यसले के गर्न थाल्छ भने प्रोटिनहरूको जुन फ्याक्ट्री हुन्छ सेलभित्र त्यसमा चाहिँ आफ्नो भाइरसको वृद्धि हुनको लागि जुन चाहिने प्रोटिनहरू छ त्यसको उत्पादन चाहिँ यसले बढाउन थाल्छ र केही बेरमै केही घन्टामै हजारौँ हजार एउटा भाइरसबाट अरू भाइरसहरू उत्पन्न हुन्छ जुन चाहिँ सेलबाट बाहिर निस्केर या सेल बर्स्ट भएर सेल धेरै भाइरसहरू निस्केर अरू स्वस्थ सेल्सहरूलाई फेरि यसले सङ्क्रमित बनाउँछ। र यसरी नै महत्त्वपूर्ण अङ्गहरू स्नायु प्रणाली, मुटु र रक्त सञ्चार प्रणाली, कोगुलेसन सिस्टम र प्रमुखत श्वास प्रश्वास प्रणालीको मा महत्त्वपूर्ण अङ्गहरूमा असर गर्ने भएको कारणले मानिसको अवस्थालाई यसले चाहिँ बिगार्छ। तर यो त भयो सामान्य अवस्थामा। तर कहिलेकाहीँ के हुन्छ भने जब हाम्रो शरीरले रेस्पोन्स देखाउँछ इम्युनिटी, यो इम्युनिटीको कुरा गर्दाखेरि सेलभित्र सङ्क्रमण छिरेपछि तीन लेयरमा हाम्रो डिफेन्स मेकानिजम हुन्छ। पहिलो हुन्छ एन्टिजेन प्रेजेन्टिङ सेल्स, दोस्रो हुन्छ बी सेल र तेस्रो हुन्छ टी सेल। कोरोना भाइरस छिर्ने बित्तिकै जब एन्टिजेन प्रेजेन्टिङ सेल जुन हुन्छ, एन्टिजेन प्रेजेन्टिङ सेललाई सबभन्दा पहिला थाहा हुन्छ कि भाइरस सेलभित्र छिरेको छ र यस्तो बेलामा त्यो भाइरसले खुफिया जस्तो काम गर्छ, जुन इन्टेलिजेन्स ब्युरोको कुरा गरौँ, अनि छिर्ने बित्तिकै के हुन्छ भने यसले चाहिँ हाम्रो अरू जुन बी र टी सेल हुन्छ अर्थात् आर्मी र कमान्डोहरूलाई यसले तुरुन्तै खबर गर्छ कि हाम्रो शरीरमा यस्तो प्रकारको भाइरस प्रवेश गर्यो सेलमा र बी सेललाई यसले एक्टिभेट गर्छ, अर्थात् त्यो भाइरसलाई मार्नको लागि बी सेललाई एन्टिबडी प्रोड्युस गर्न, उत्पन्न गर्न चाहिँ यसले इन्फर्म गर्छ। एन्टिबडी भनेको एक हिसाबले आर्मीले प्रयोग गर्ने बुलेट जस्तै हो। एन्टिबडीले यो जुन भाइरसहरू छिरेको हुन्छ त्यसलाई चाहिँ मार्न चाहिँ कोसिस गर्छ। यदि बी सेलले उत्पन्न गर्ने एन्टिबडीले भाइरसलाई मार्न सक्यो भने त्यो सङ्क्रमण फैलिँदैन शरीरमा। मार्न सकेन भने कम्तीमा त्यसलाई घायल गर्छ, त्यसलाई हामी ट्यागिङ भन्छौँ। ट्यागिङ गरिसकेपछि टी सेलको पालो आउँछ र टी सेलले के गर्छ भने पुरै सेललाई नै ध्वस्त पारिदिन्छ, अर्थात् भाइरस सँगसँगै सेलको नष्ट गर्छ, जसको कारणले त्यो भाइरसमा, त्यो सेलमा जुन असङ्ख्य भाइरसहरू उत्पन्न हुन लागेको हुन्छ त्यसलाई नष्ट गरेर अनि भाइरसको वृद्धिलाई रोक्छ। यसरी हाम्रो भाइरसलाई लड्नको लागि antigen presenting cells, B cell र टी सेल तिनटै मिलेर डिफेन्स मेकानिजम चाहिँ क्रिएट गरेको हुन्छ। अब कोरोनाको केसमा के रहेछ भने हाम्रो शरीरमा रेडिमेड एन्टिबडी हुँदैन, अर्थात् हाम्रो बी सेल र टी सेललाई थाहा हुँदैन कि यो कोरोना भाइरसलाई मार्नको लागि कुन बुलेट प्रयोग गर्ने हो र कसरी मार्ने हो। त्यसैले यो नयाँ सङ्क्रमणले हाम्रो शरीरमा तहस नहस पार्ने सङ्क्रमण र ट्रान्समिसन एकबाट अर्कोमा फैलिने सम्भावना बढी हुन्छ। तर पछि यदि हामीलाई फेरि त्यस्तै कोरोना जस्तै सङ्क्रमण फेरि भयो भने सङ्क्रमण यो छिर्ने बित्तिकै, सेलभित्र छिर्ने बित्तिकै एन्टिजेन प्रेजेन्टिङ सेल्सले बी र टी सेललाई जानकारी दिन्छ र अलरेडी एक्सपेरियन्सले थाहा हुन्छ कि यो भाइरसलाई मार्नको लागि यस्तो बुलेट प्रयोग गर्नु पर्यो या यस्तो हतियार प्रयोग गर्नु पर्यो, त्यो भनेको एन्टिबडी हो र त्यो एन्टिबडी तुरुन्तै निस्केर र भाइरसलाई मार्न सकिन्छ। त्यसैले भ्याक्सिनको रूपमा पनि यही पद्धति प्रयोग गरिएको हुन्छ कि पहिला सङ्क्रमण भए जस्तो देखाउँछ र एकचोटि सङ्क्रमण को जुन भाइरस जस्तो कुरा जब सेलमा प्रवेश गर्छ र तुरुन्तै बी र टी सेलले त्यसमा हमला बोल्छ र इन्फेक्सनलाई सधैँको लागि हटाइदिन्छ। यही हो भ्याक्सिनको काम गर्ने तरिका र यही हो यदि इन्फेक्सन। अब हामी कुरा गरौँ कि क्रस इम्युनिटीको कस्तो कुरा भइरहेछ भने यदि कोरोना भाइरससँग मिल्दोजुल्दो यदि कुनै सङ्क्रमण हामीलाई पहिला भएको छ र हाम्रो बी र टी सेललाई यति थाहा छ कि यो एन्टिबडीहरू कुन एन्टिबडी प्रोड्युस गर्ने र कोरोना भाइरस छिरेपछि हामीले त्यस्तै एन्टिबडी यदि बी र टी सेलले कोरोना भाइरसलाई लक्षित गरेर यदि उत्पन्न गर्न सक्यो भने अनि सङ्क्रमण हुने सम्भावना कम हुन्छ। त्यसैले यो क्रस इम्युनिटीको पनि कुरा आइरहेछ कि हुनसक्छ जुन देशहरूमा कोरोना भाइरसको सङ्क्रमण कम देखिएछ यस्तो देशहरूमा यो कारणले यो क्रस इम्युनिटीले गर्दा त्यो जोगिएको हो कि भनेर एउटा कुरा पनि आइरहेछ। तर यो सबै कुराहरू अहिलेको अवस्थामा रिसर्चको विषय हो, किनभने रिसेप्टरको कुरा या एन्टिबडीको कुराहरू यो विभिन्न समाजमा फरक फरक भएको कारणले, हुन सक्ने भएको कारणले सङ्क्रमणको समस्या या सङ्क्रमणको तीव्रता या जटिलताको कुराहरू कम हो कि जस्तो अनुमान चाहिँ छ र यसको बारेमा रिसर्च भइराखेको छ। र यसपछि मैले अर्को भिडियोमा भ्याक्सिन कसरी बनाइँदैछ अहिलेको अवस्थामा र भ्याक्सिन कुन अवस्थामा र कसरी के पद्धतिले बनिराखेको छ त्यसको बारेमा राख्छु। यो जानकारी तपाईहरुलाई उपयोगी लाग्छ भने यसलाई सेयर गर्नुहोला। धन्यवाद।